नेपाल विद्युत प्राधिकरणले विगत 8 वर्षको अवधिमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत् चुहावटलाई आधा घटाएको छ। आर्थिक वर्ष 2072-73मा प्रणालीबाट 25.78% भइरहेको विद्युत् चुहावटलाई यस अवधिमा आधा घटाएर गत आर्थिक वर्ष 2080-81मा 12.73%मा सीमित गरिएको छ। विद्युत् चुहावट मध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ 9.40% रहेको छ। 8 वर्ष अघि 25.78% चुहावट मध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ थियो। विद्युत् चुहावटलाई आर्थिक वर्ष 2073-74मा 22.90%, 2074-75मा 20.45%, 2075-76मा 15.32%, 2076-77मा 15.27%मा झारिएको थियो। आर्थिक वर्ष 2077-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई आर्थिक वर्ष 2078-79मा 15.38 र आर्थिक वर्ष 2079-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा ठूलो सफलता हासिल भएको बताए। कार्यकारी निर्देशक घिसिङले लोड सेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत् चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव परेको उल्लेख गरे। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। त्यसपछि निरन्तर नाफामा रहेको प्राधिकरणको नाफा गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपैयाँ अन्तिम लेखा परीक्षण हुन बाँकी पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण गत आर्थिक वर्षमा 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। ठूला क्षमताका प्रसारण लाइन तथा सब स्टेशन सञ्चालन, सब स्टेशन क्षमता वृद्धि तथा शुद्धिकरण, कन्डक्टर थप्ने, ओभरलोड ट्रान्सफर्मर फेर्ने, थ्री पेज तथा स्मार्ट मिटरको प्रयोगलाई प्रोत्साहन गर्ने लगायतका कदमले प्राविधिक चुहावट नियन्त्रण भएको छ।